के गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रो चाहिँ नि
चिम्टी छैन, टोपी लाएको।
बिजुवालाई चाहिँ के दिनुपर्छ, कसो दिनुपर्छ, राम्रोसँग चाहिँ गरिदिनु होला है। कोक ल खैनिङ चाहिँ ताछेदिमा खैनिङ ताछेमी
हो त्यो।
ल आउन यता उ गरौँ।
पालिछिमी होइन, खैकन पालिछिमी के होइन, हामीले थाहा पाउँदैनौँ कोकमा। अब के दिनुपर्छ, के दिनु हुँदैन, दिँदाखेरिमा कसरी दिनुपर्छ, त्यो कुनै नाफा नोक्सान त्यो नोक्सान नहुने गरेर त दिनु होला कोपा होइन। अब खैनी दाछेदिमी अब चाहिँ दिदी, अब चाहिँ नि तपाईँको चाहिँ नि उसमा के के छ ल है, मैले यही भने है छोरीचेली होइन ल।
अब हामीले जानेको बुझेको केही छैन होइन। अब र त अब नेपालीमै भनौँ न, अङ्ग्रेजीमा नआएपछि अब हामीलाई त त्यस्तो कुरोहरू अब कोपालाई हामीले अब जे होस् नसुङलाई यस्तो यस्तो पाउने भएपछि अब हामी पनि खुसी नै छौँ।
ऊ त चप्पल लाउनु हौ के यो त बारा।
त्यसमा त दुख्न त छैन, किनभनेदेखि जति उसलाई ज्ञान बढ्छ उति उसको शक्ति बढ्ने हो, गुरुकोले दिएको आशीर्वाद नसुङको शक्ति बढ्ने हो। तर अब कता के हो कसो के हो, अब कालो भनेको लिसो कालो लिसो भनेपछि हामीलाई अलिकति खिन्नता, किनभनेदेखि हामीले सुनेअनुसार चाहिँ अलिकति छोटो आयु भन्छ, कसो के हो त भने जस्तो। अब त्यो छोटो आयु भन्नाले पनि हामीले त अब त्यो नाइ त भन्नु मिलेन होइन। अब उहाँबाट आदेशै आइसकेपछि अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब आयु
पूर्ण आयु हुनको लागि के कसो
अब त्यो
नघटोस्, गुरुले के कसो देखाउनु भएको छ त्यसको लागि अब पशु पन्छीले हुन्छ कि अब केले हुन्छ कि दुई खुट्टेले हुन्छ कि चार खुट्टेले हुन्छ कि कसो गर्दा हुन्छ, हाम्रो नसुङको चाहिँ आयु
देखाउँदै हुनुहुन्छ गुरुले,
आयु लामो गरिदिनु पर्यो।
चाहिँ लामै होस्,
आयु पनि लामो होस्,
गरिदिनु पऱ्यो,
कहिले आयु नघटोस्, शक्ति पनि दियोस्।
शक्ति पनि दियोस् होइन, एकदमै
अनि के गर्दा हुन्छ,
घाटा नोक्सान हुनु भएन
राम्रो होस्, जहिले पनि गरेको
शरीरमा पनि
भएन, घाटा नोक्सान हुनु
काम सफल होस्,
नोक्सान नपरोस्, त्यही
भएन,
अङ्गभङ्ग बनाउनु भएन
अङ्ग
हुनु भएन,
गुरुले।
भएन। त्यही
घाटा नोक्सान
अब
भएर चाहिँ
भएपछि आयो।
हो नि, अब
अब के हुन्छ भने अब चाहिँ नि अब लिसो नै भनौँ हतियार, उहाँको हतियार जे दिनुहुन्छ त्यो हतियार चाहिँ राम्रो हो,
हामीलाई चाहिएको त्यो हतियार त हो नि,
राम्रो होस् एकदमै।
हरियो पहेँलो सेतो जे छ होइन
राम्रो जे भए पनि नानीको लागि बिखेल्चिलो नहोस्, उसलाई घाटा नहोस्, शरीरलाई दुःख पीडा नहोस्, त्यही हो।
नहोस्, अब हतियार दिनुहुन्छ ठिकै छ। त्यही हो हाम्रो चाहिँ नि बिन्ती बाबु, हाम्रो दाजुभाइको चुलाको यही हो कुरा,
अब
हामी छोरीचेलीको
हाम्रोमा
दाजुभाइ चुलाको भने यही हो, यही
पनि हो, अब दाजुभाइको मात्रै होइन, हामी छोरीचेलीले
होइन,
छोरी चेली सबै हो त, हो त,
पनि शक्ति माग्दैछौँ। तर
अब मेन कुरा त के छ भनेदेखि अब अहिले छोरी चेलीहरू दाजुभाइहरू अब तपाईँलाई अब यही सोध्ने बुझ्नको लागि चाहिँ सबै यहाँ सारामा राखेर चाहिँ आउनुभएको छ।
सबै
अब मेन कुरा एवा छुई
एवा छुइलाई है, बिजुवा सिकारी एवा छुई कोकपालाई
सबै सबै छुई जति सबै अब हामीले
बिजुवा सिकारीको शरणमा आउनुभएको
सबैलाई हामी शरण
टोटल नाम नआउला।
छ।
पर्दै के हो कसो हो भन्दै हामी सोधी खोजी गरेका छौँ।
अब बिजुवा सिकारी कोपाको पहिला लिसो थिएन, ढोल पनि थिएन भन्ने कुरा अब सुनिन आयो होइन, बुझ्यो।
हो हो
तर अहिले अब तपाईँले ढोल पनि काट्नु भएको छ, अब गुरुकै आदेशले नै होला होइन।
हो हो होला होला, त्यसै त कहाँ हो र,
अनि ढोल भएपछि अहिले लिसो हुनैपर्छ भन्ने कुराहरू पनि आयो।
होइन, म यहाँ यसो।
आयो
अब फेरि तपाईँको गुरुको लिसो छैन नभएको, उहाँ छोरीले दिँदा पनि अब कोपाले फेरि नलिनु भएको भन्ने बुझ्यो।
नलिनु भएको भन्ने कुरा आयो।
अब अहिले तपाईँलाई चाहिँ अब लिसो कुरा हुँदाखेरि अब हतियार हुँदाखेरि बिजुवा सिकारी कोपा
हतियार भन्न न हतियार
एवा छुईले, एवा छुई र गुरुले के भन्दै हुनुहुन्छ, दुईजनाले के भन्दै हुनुहुन्छ, छुईले के भन्दै हुनुहुन्छ, गुरुले के भन्दै हुनुहुन्छ त?
के भन्दै हुनुहुन्छ?
तँ यो बाटो जा, यो बाटो यस्तो उसो भन्दै हुनुहुन्छ कि अब सुइमा सुतीमा के देखाउँदै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ, त्यो हामीले प्रष्ट हामी दाजुभाइ चेलीबेटी यहाँले यहाँ तपाईँको ढोले पनि हुनुहुन्छ, सबै सबै छौँ, प्रस्ट्याउनु पर्यो।
दिएको छ। सबै छौँ, सबैलाई कमी हुनको लागि चित्त बुझिने गरी हामीलाई सुनाइदिनु पर्यो।
के कारणले अब तपाईँको त गफ गाफ भयो होला छुईसित होइन, गुरुसित भयो होला, के भन्नुभयो गुरुले, यो यो कारणले मैले ढोल काट्नु सकिनँ, यो कारणले मैले लिसो लिनु सकिनँ भन्नुभयो होला।
हो त, होला।
छुईले कसरी आदेश दिँदै हुनुहुन्छ, गुरुले कसरी आदेश दिँदै हुनुहुन्छ, त्यो चाहिँ हामीलाई सबै प्रस्ट्याइदिनु पर्यो। एवा छुई बिजुवा सिकारी
हामीले
तपाईँको गुरुलाई
कोपा है
लाग्ने ठाउँको चित्त बुझाइदिनु
चाहिँ अब गुरुलाई चाहिँ हामीले
बुझाइदिनु
पर्यो।
चाहिँ अब मानिरहेको छौँ।
पर्यो,
गुरुलाई चाहिँ अब समस्या होला जस्तो भयो भनेदेखि अब स्पष्ट भनिदिनु पर्यो, लिनु भएन।
लिनु भएन हो,
अब गुरुलाई मलाई असर पर्दैन, मलाई पनि पहिला दिएकै हो, मैले चाहिँ अब यस्तो यस्तो कारणले लिइनँ, अब तैँले चाहिँ लिँदा
नलिएको
तँ लि भन्नुभयो भने चाहिँ अब
हुन्छ, तँलाई चाहिँ म साथ सहयोगै गर्छु, साथै दिन्छु, तँलाई आशीर्वादै
भन्नुभयो भने
भन्नुभएको छ भने
दिन्छु भनेर भन्नुहुन्छ भने अब ठिकै छ होइन। अब त्यो चाहिँ
स्वीकार्नु पर्यो,
तर
गुरुले अप्ठ्यारो बनाइदिनु भएन,
तपाईँले स्वीकार्नु पर्यो।
घाटा नोक्सान हुनु भएन,
घाटा
तर गुरुले
अङ्गभङ्ग बनाउनु भएन।
कुनै
चाहिँ तपाईँलाई अप्ठ्यारो बिजुवा सिकारी अब कोपाले
अङ्गभङ्ग घाटा नोक्सान हुनु भएन।
उहाँलाई पनि त लाज हुन्छ होइन, काम गर्नु।
चाहिँ अप्ठ्यारो चाहिँ पार्नु भएन। अब तपाईँको नाम सुवास हुनु भनेको अब कोपाको नाम, तपाईँ गुरुको नाम सुवास हुनु हो।
छुईको नाम सुभाष हो। यो लाला बालाको शरीरमा आएर अहिले त अदृश्य शक्ति त उहाँहरूको त छुई र गुरुको त हो नि।
छुईको नाम सुभाष हुनु हो।
अब ऊ मार्फत उसले गरेकोमा त कुन छुई रहेछ, एवा छुई, कुन गुरु आफ्नै कोखपा चार पुस्तामा आएको भनेपछि नाम त सुभाष त गिर्जा सिकारी र एवा छुईको हुने भयो। त्यही भएर तपाईँले चाहिँ के हो प्रस्ट्याइदिनु पर्यो।
ल।
हाम्रो चाहिँ त्यही हो।
अब हजुर।
अब जान्ने पनि यति नै जान्यो, जान्दैन पनि यति नै जान्यो, प्रस्ट्याइदिनु पर्यो।
यति नै होला है।